जय मसीह सम्पूर्ण मण्डली परिवारलाई आजको परमेश्वरको जीवित वचनको भागमा यहाँहरूलाई हार्दिक स्वागत छ र परमेश्वरको छोटो वचन लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै हामी आजको वचनतर्फ जानेछौँ। यहाँहरूले म सँगसँगै आज बाइबलको खण्ड मत्तीको 12 अध्याय त्यसको 43 देखि 45 पदलाई हामी अध्ययन गर्नेछौँ र आजको वचन हामी सुन्नेछौँ। मत्तीको 12 अध्याय त्यसको 43 देखि 45 यस्तो लेखिएको छ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा म फर्की जानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा राखिएको र सजिएको भेट्टाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्टहरू 7वटा भूत आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यसकहाँ बास बस्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। परमेश्वरको वचन पढाइ सुनाइले हामीहरूलाई आशिष होस्। यो अलिकति खतरा डेन्जर प्रकारको वचन छ, चेतावनी पूर्ण छ। हामी आजको वचनको विषय खाली हृदय अथवा खाली दिमाग चाहिँ शैतानको घर हो। यो कुरा हामी सबैलाई थाहा छ। खाली दिमाग शैतानको घर, खाली हृदय शैतानको घर। हामीले वचन पढ्दा पढ्दा बुझिसक्यौँ दाजुभाइ दिदीबहिनी हो। हामी ख्रिस्ट येशूमा आउनुभन्दा अगाडि हामीले मान्ने धर्म, हाम्रो रीतिरिवाज, हाम्रो रहनसहन, हाम्रो आफ्नै प्रकारको कल्चर, आफ्नै प्रकारको व्यवस्था थियो। अनि जुन कुरा चाहिँ जहाँ चाहिँ हामी पुरानो कुरामा हेर्दाखेरि हामी धेरै नराम्रा कुराहरूले हाम्रो जीवनभरि भराउ भएको थियो। अटी नअटी थियो हाम्रो दिमागहरू, अटी नअटी हाम्रो हृदय अटी नअटी भएर खराब कुराहरूले भरिएको थियो। अनि शैतानले राज गरेको जीवन थियो, अनि दुष्टले राज्य गरेको, दुष्टले जस्तो मन पर्यो त्यस्तै चलाएको थियो। त्यो कारण त हामी कतिजना विश्वासी हुनुभन्दा अगाडि हाम्रो जीवन दर्दनाक अवस्थामा थियो, हाम्रो परिवार दर्दनाक थियो। कतिजना हामी दुष्ट आत्माको पन्जाभित्र थियौँ, कतिजना हामी बौलाउँदै थियौँ, कतिजना हाम्रो घरमा अशान्ति, रात दिन झगडा, रात दिन नराम्रो कुराहरू थियो। कतिजना हामी रात दिन हामी गरिबीतामा, श्रापमा परिरहेका थियौँ। शैतानले हामीलाई श्रापमा पारिरहेको थियो, दुष्ट अन्धकारको शक्तिले हामीलाई पैतालमा दबाइरहेको थियो। अनि हाम्रो जीवन चाहिँ यति साह्रो दर्दनाक थियो, यति साह्रो कष्टदायक थियो। जो कष्टदायक जीवनको सङ्घर्षबाट उम्कनको लागि हामीले प्रभु येशू ख्रीष्टलाई अपनायौँ। हाम्रो लागि येशूको सुसमाचार हाम्रो लागि एउटा अनुग्रह र हाम्रो लागि उद्धारको मार्ग भएर हामी कहाँ येशूको सुसमाचार आयो र येशू प्रभुको वचन हामी कहाँ आएको हुनाले गर्दा हामी त्यो थाकेको, हामी त्यो दर्दनाक जीवनबाट, सङ्घर्षमय जीवनबाट हार खाएर पतित हुन लागेको जीवनबाट हामी हार खाएर अनि हामीले एक प्रकारको निर्णय गर्यौँ। हाम्रो लागि एउटा खुसीको खबर, हामीले जुन दलदलबाट, जो कष्टबाट उम्कनको लागि हाम्रो लागि एउटा मार्ग निर्देशक भनेर आएको वचन हामीले स्वीकार गर्यौँ र यीशुलाई प्रभु भनेर स्वीकार गरिसकेपछि हाम्रो जीवनमा स्वास्थ्य, चङ्गाई, आरोग्यता, सम्पन्नता सबै कुरा प्रभु यीशुले फर्काएर ल्याउनु भयो। किनभने हाम्रो विरुद्धमा भएको दोषपत्र, तमासुक पत्र, होइन, हाम्रो विरुद्धमा भएको सबै प्रकारको खराबीको कुराहरू चाहिँ येशूले खुलम खुला क्रुसमा टाङ्नुभयो अनि तमासा बनाइदिनु, तमासुक पत्र च्यातिदिनु भयो, रद्द गरिदिनु भयो र त्यसलाई खुलम खुला तमासा बनाएर हामीलाई स्वतन्त्र पारेर जीवन दिनुभयो। अनि त्यस कारणले गर्दा यहाँ बाइबलले भन्छ, हामीले येशू प्रभुलाई प्रभु हो भनेर स्वीकार गरिसके पश्चात हाम्रो जीवन खाली भयो कि हाम्रो जीवनमा राज गर्ने अन्धकारको शक्तिहरू, शैतानको सारा देवहरू, दैत्यका सारा दूतहरू चाहिँ सबै कुरा हाम्रो जीवनमा, दिमागमा, हृदयमा अटी नअटी राज्य गरेका कुराहरू यीशुले उहाँको रगतद्वारा सधैँको लागि बगाइदिनु भयो। अनि गाढा राता र सिन्दुरे कलरका पापहरू हिउँ जस्तै सेतो तुल्याइदिनु भयो, होइन, उहाँको हिसाबले मस्काइदिनु, यशायाहको 18 पद अनुसार मस्काउनु भयो। उहाँको वचन र पानीले धुनुभयो। एफिसी 5 अध्यायको 27 पद अनुसार उहाँको वचन र पानीले धोएर हाम्रो हृदय र दिमागलाई यस्तो टल्काइदिनु भयो, यति खाली बनाउनु भयो, यिनी सबै कुराहरू खाली भए। जब हामी यीशुमा आएपछि हाम्रो जीवन सारा कुराहरू खाली, सफा अनि एकदमै टिलिक्क टल्केको सबै बनाइदिनु भयो भने हाम्रो दिमाग चाहिँ प्रिय अब खाली दिमाग भयो, अब हाम्रो हृदय खाली भयो। अब त्यो खाली दिमाग, खाली हृदयलाई खाली नै राखिरह्यो भने हाम्रो पहिलो दशाभन्दा पछिल्लो दशा अझ दर्दनाक हुन्छ भन्छ। त्यस कारणले अब हामीले खाली दिमागलाई, त्यो खाली दिमागलाई चाहिँ नयाँ कुराले भर्न जरुरत छ। कुनै एकजना व्यक्तिले कुनै ठाउँमा एउटा नयाँ घर किन्छ भने प्रिय, त्यो नयाँ घरमा पुरानो सामानहरू राख्दैन। तपाईँ हामी सबैलाई थाहा छ। तपाईँ आफैले पनि एउटा घर किन्नुहुन्छ कुनै सहर बजारमा, हैन, एउटा राम्रो घर किन्नुहुन्छ अनि त्यो राम्रो घरमा चाहिँ तपाईँले पुरानो सामानहरू लगेर कचाकोच खाचा खाँच राख्नुहुन्न। र अर्को कुरा चाहिँ त्यो घर, नयाँ किनेको घर तपाईँले खाली पनि राख्नुहुन्न, किनभने त्यहाँ कुनै टेबल, कुर्सीहरू, चेयरहरू, होइन, डेस्कहरू, तब तपाईँले त्यहाँ बेडहरू कुनै पनि राख्नुहुन्न भने त्यो घरको शोभा पनि हुँदैन। त्यो खाली घर मान्छेहरू छिर्दा त्यो पस्दाखेरि पनि डराउँछन्, कस्तो डङडङको घर, डरलाग्दो घर हुन्छ, होइन। अनि प्रिय, त्यस्तै हो हाम्रो दिमाग, हाम्रो हृदय पनि अहिले येशूमा पाएका व्यक्तिहरू हामी खाली भएका छौँ। हामीलाई परमेश्वरले खाली बनाएर अब उहाँको व्यवस्थाद्वारा, उहाँको वचनद्वारा, उहाँको शक्तिद्वारा, उहाँको पवित्र आत्माको अभिषेकद्वारा भएर हामीलाई चाहिँ विभिन्न वरदान, दान वरदानहरूले पवित्र आत्माको शक्तिले भर्न हाम्रो हृदय र दिमागलाई भरिदिन चाहनुहुन्छ। तर आज धेरैजना विडम्बनाको कुरा, धेरै विश्वासीहरू जब खाली भए अहिलेसम्म खाली नै रहे। प्रिय, कतिले आफ्नो त्यो खाली घरलाई भर्न चाहेनन्। परमेश्वरको वचनद्वारा, परमेश्वरको व्यवस्थाद्वारा, परमेश्वरको आज्ञा र विधिहरूद्वारा मानिसले आफ्नो हृदयलाई भर्न नचाहेको कारणले गर्दा फेरि पनि शैतान चाहिँ कहीँ पनि बास नपाएर, ओभानो ठाउँहरू नभेटेर जतासुकै संसारमा चाहिँ फ्यालिएको दुष्ट अन्धकारको शक्ति चाहिँ नराम्रा ठाउँहरू परेको कारण त्यसले चाहिँ अब फेरि पनि आफ्नो पुरानो घरलाई याद गर्दछ र भन्छ, म एकचोटि फेरि म आफ्नै घरमा फर्केर जानेछु। साँच्चै नै फर्केर आउँदा त त्यो घर त खाली देख्छ, सफा देख्छ भनेको तपाईँको जीवन चाहिँ कुनै पनि कुराले भरिएको हुँदैन, एकदम सफा मात्रै भइरहेको हुन्छ, सजी सजावट भएर एकदम डङ डङ डाङ डङ खाली छ। त्यो देखेर शैतान एक्लै पनि बस्न डराउँदछ। हेर्नुहोस् न, शैतान एक्लै बस्नलाई पनि उसलाई असुविधा हुन्छ। यस्तो खाली घरमा, यत्रो ठुलो घरमा म कसरी एक्लै बस्ने? अनि ऊ फर्केर जान्छ र आफ्ना साथीहरूलाई, अनि यहाँ भन्छ 7वटा भूत आत्माहरूलाई फेरि बोलाएर ल्याउँछ र प्रशस्त भूत आत्माहरू त्यो घरभित्र पसेर अनि राज्य गर्छ र त्यो व्यक्तिको दशा चाहिँ पहिलोभन्दा अझ पछिल्लो दशा डरलाग्दो हुन्छ भन्छ। आज कतिजना विश्वासीहरू तपाईँले देख्नुभएको छ, मैले प्रभुलाई पाएर पनि मलाई फापेन भन्ने मान्छेहरू देख्नु भएको छ। आज कतिजना विश्वासीहरू प्रभु पाएर पनि मलाई त खोइ केही उपलब्धि भएन भन्ने मान्छे देख्नु भएको छ, होइन? के कारण रहेछ त भन्दाखेरि हामीले यो वचनले प्रष्ट भन्छ, परमेश्वरले तपाईँ र मलाई विशेष उद्देश्यको लागि, बाइबलले भन्छ, आमाको गर्भमा हुनुभन्दा अगाडि नै बोलाउनु भयो, रच्नु भयो, चुन्नु भयो, अनि विशेष उद्देश्यको लागि उहाँले हामीलाई छान्नुभयो र विशेष उद्देश्यको लागि उहाँ हाम्रो लागि क्रुसमा बलिदान भएर तपाईँ र मलाई किन्नुभयो। हाम्रा अधर्महरू, हाम्रा दुर्बलताहरू, हाम्रा कमजोरीहरू सबै कुरा उहाँले धुनुभयो। त्यो सबै दुष्टताका कुराहरू हटाएर हाम्रो हृदयलाई धोएर सफा बनाइदिनु भयो, हाम्रो माइन्डलाई खाली बनाइदिनु भयो। त्यो पेलिएको थिचिएको नराम्रो जीवनहरूबाट हामीलाई स्वतन्त्र दिनुभयो। र अब परमेश्वर चाहनुहुन्छ भजन 1 अनुसार दुष्टहरूको सङ्गत गर्नेहरू होइन, तर परमेश्वरको व्यवस्था मनन गर्नु, परमेश्वरको व्यवस्था पालन गर्नु, परमेश्वरको आज्ञा र विधिहरू मान्नु है भनेर परमेश्वरले आफ्नो वचन हामीलाई छोडी जानुभयो। तर धेरै मान्छेहरू, आज धेरै विश्वासीहरू त्यो वचनप्रति इमान्दार भएनन् प्रिय। न त परमेश्वरको वचनलाई पढे तिनीहरूले, न त परमेश्वरको वचनसँग आज्ञाकारी भए, न त परमेश्वरको वचनलाई मनन गरे, न त परमेश्वरको वचनप्रति डराए। उनीहरूले चाहिँ झन् साह्रो स्वतन्त्रताको जीवन एउटा खाली भएको कारणले गर्दा उनीहरू चाहिँ एकदम रमाहट गर्दै हिँड्यो। अनि त्यो कारणले गर्दा उनीहरूको जीवन परिवर्तन भएन। अनि किनभने त्यो परिवर्तन हुनुभन्दा अगाडि नै उनीहरूले त्यो जीवन भर्नुभन्दा अगाडि नै फेरि पनि त्यो दुष्ट आत्मा चाहिँ फर्केर आएर 7वटा आत्माहरू लिएर उसको जीवनमा के गर्यो, राज्य गरेर। अनि उसको जीवन चाहिँ पहिलो दशाभन्दा पछिल्लो दशा अझ दर्दनाक भयो भन्छ। यसको मतलब चाहिँ हामी जुन प्रकारले संसारमा ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडि त्यो दर्दनाक कष्टहरूद्वारा बाँचेर आएका थियौँ, तर अब फेरि प्रभुको वचनप्रति इमान्दार र आज्ञाकारी नभएको कारण, परमेश्वरको वचन तृष्णा नगरेको कारणले गर्दा शैतानले फेरि त्यो घरलाई आफ्नो फन्दामा पारेको कारण अब हामी नरकको भागीदार हुनेछौँ प्रिय। जसले हामीले आफ्नो दिमाग, हाम्रो हृदयलाई खाली नै राख्यौँ अनि त्यो शैतानको घर बन्यो। अब त्यसको दर्द चाहिँ के हुनेछ, नरकको भट्टी हुनेछ।
त्यही कारणले गर्दा त्यो हुनुभन्दा अगाडि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि हामी हाम्रो दिमागलाई खाली भएर हाम्रो हृदय खालीको खाली राखौँ नराखौँ प्रिय, पवित्र आत्माको शक्तिले हामीलाई भर्नु जरुरत छ, पवित्र आत्माको शक्ति पाउन जरुरत छ। अनि त्यसको लागि तपाईँले तृष्णा गर्नुपर्छ, परमेश्वरको वचनद्वारा भरिनलाई तृष्णा गर्नुपर्छ। बाइबलले भन्छ स्वर्गको राज्य प्रवेश गर्नको लागि सजिलो छैन, स्वर्गको राज्यको लागि चाहिँ एकदमै मेहनत गर्नुपर्छ। त्यो आत्मालाई भर्नको लागि अघि हामीले एउटा घरको उदाहरण हेर्यौँ, त्यो घरलाई भर्नको लागि तपाईँले पैसा खर्च गर्नुपर्छ, पलङ किन्नुपर्छ, लोबेट किन्नुपर्छ, ड्रेसिङ टेबल किन्नुपर्छ, आलमारी किन्नुपर्छ, हैन। विभिन्न क्षेत्रहरूमा चाहिने हरेक कुराहरूद्वारा किनेर त्यो घरलाई भर्नुपर्छ, सजावट गर्नुपर्छ। अनि मात्रै त्यो घरको शोभा आउँछ, त्यो घर चाहिँ शानदार हुन्छ अनि आउने मान्छेले त्यो घरलाई साँच्चै नै असल देख्दछन्। क्रिश्चियन जीवन, आत्मिक जीवन चाहिँ त्यस्तै हो प्रिय। अनि त्यसको लागि चाहिँ तपाईँले तृष्णा गर्नु, त्यो खाली दिमागलाई भर्न, खाली हृदयलाई भर्नको लागि तपाईँहरू मैले परमेश्वरको वचनमा मनन गर्नुपर्छ, दिनदिनै व्यवस्थामा ध्यान लगाउनुपर्छ। अनि बाइबलले भन्छ मत्ती 13 अध्यायको 44-45 पद भन्छ, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गार्डन जस्तो हो, जो एकजना मान्छेले भेटाएर लुकाइरहन्छ र आनन्दित भएर ऊ जान्छ, तर आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। स्वर्गको राज्य हामीले पाएका छौँ प्रिय। हामी आनन्दित भएर त्यो खेतलाई किन्नको लागि, गार्डन भनेको चाहिँ यस्तो बहुमूल्य कुरा हो, गार्डन भनेको चाहिँ यति धेरै बहुमूल्य कुरा हो, जो चाहिँ पुरानो पुरानो बहुमूल्य थोकहरू त्यहाँ हुन्छ। तर हामी परमेश्वरको राज्यमा चाहिँ बहुमूल्य थोक हामीले पाएका छौँ। त्यसको लागि हामीले हाम्रा सबै कुराहरूलाई कम्प्रोमाइज गरेर, हाम्रा सबै कुराहरूलाई त्यागेर बेच्नु भनेको चाहिँ आफैलाई समर्पण गरेर परमेश्वरको वचनप्रति हामी इमान्दार भएर प्रभुको आज्ञा र विधिहरूलाई पालन गरेर यदि हामीले हाम्रो घरलाई त्यो खाली हृदय र खाली दिमागलाई हामी भर्छौँ भने प्रिय, हामी परमेश्वरको राज्यको हकदार हुनेछौँ। अनि हामी त्यो भर्छौँ भने चाहिँ हामी परमेश्वरको राज्यमा साँच्चै नै रमाहट गर्नेछौँ, परमेश्वरको राज्यमा हामी आनन्दित हुनेछौँ। र त्यो भर्नको लागि तपाईँले मूल्य चुकाउनु पर्ने हुन्छ। जसरी एउटा गार्डन भेट्ने मान्छेले त्यो खेत किन्नको लागि आफूसँग भएका कुराहरू बेच्दछ, आत्मिक जीवनलाई निर्माण गर्नको लागि, आत्मिक जीवनलाई फुलफिल गर्नको लागि, आत्मिक जीवनलाई वृद्धि गर्नको लागि चाहिँ हामीले साँच्चै नै प्रिय हाम्रो जीवनमा भएका धेरै कुराहरूलाई सेक्रिफाइस गर्नुपर्छ। हामीले हाम्रो लोभ, डाहा, निन्दाहरूलाई त्याग्नुपर्छ। हामीले कतिचोटि हाम्रो रुपियाँ पैसालाई खर्च गर्नुपर्छ परमेश्वरको राज्यको निम्ति र प्रभुको वचन सिक्नुपर्छ। परमेश्वरको आज्ञा र विधिहरू पालन गर्नको लागि तपाईँ र म तत्पर हुनुपर्छ। अनि त्यो मात्रै हामी हाम्रो हृदयलाई सुरक्षित राख्न सक्छौँ अनि हाम्रो दिमागलाई हामी सुरक्षित राख्न सक्छौँ। तलतिर तपाईँ हेर्नुहुन्छ भने त्यहाँ हुन्छ, फेरि स्वर्गको राज्य असल मोतीहरू खन्ने एउटा व्यापारी जस्तो हो। असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। स्वर्गको राज्य चाहिँ यस्तो हो प्रिय, तपाईँ र म चाहिँ एक व्यापारी जस्तै हौँ। अनि त्यो स्वर्गको राज्य प्राप्त गर्नको लागि, परमेश्वरको राज्यलाई प्राप्त गर्नको लागि, अनि त्यो मोती खोज्नको लागि, परमेश्वरको राज्य वृद्धि गर्नको लागि तपाईँ र म चाहिँ के गर्नुपर्छ? मोती खोज्ने एउटा व्यापारी जस्तो लागिरहनुपर्छ। परमेश्वरको वचनप्रति लागिरहनुपर्छ, परमेश्वरको वचनमा आज्ञाकारी भइरहनुपर्छ, परमेश्वरको सेवामा इमान्दार हुनुपर्छ, शुद्ध हृदय र विवेकलाई यथाचित्त कायम राख्नुपर्छ। अनि मात्रै हामी परमेश्वरको राज्यको हकदार बन्न सक्छौँ। अनि त्यो एउटा मोती जस्तो कुरा हामीले पाएको छौँ। स्वर्गको राज्य एउटा मोती जस्तो बहुमूल्य एउटा गार्डन जस्तो हो। अनि त्यो गार्डन, त्यो मोतीलाई पाउनको लागि चाहिँ प्रिय हामीले त्यो दिमाग, त्यो मोती र त्यो गार्डनलाई भर्नुपर्छ। हाम्रो हृदयलाई, हाम्रो दिमागलाई परमेश्वरको वचनले भर्नुपर्छ। नत्र भने चाहिँ शैतानले आफ्नो घर फेरि कब्जा गर्न सक्छ। त्यसलाई कब्जा गर्न दिनुभन्दा अगाडि हामी आत्माले भरिन जरुरत छ। बाइबलले भन्छ रोमी प्रेरितको 8 पदले, पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ। हामीले पवित्र आत्माले हाम्रो जीवनलाई भर्नुपर्छ। पवित्र आत्माद्वारा हामी भरिन जरुरत छ प्रिय। तब मात्रै शैतान आउँछ र हेर्छ, ओहो यो घर त पुरै भरिएको रहेछ, खाली रहेनछ, यहाँ त बस्ने ठाउँ रहेनछ, अनि त्यो डराउँछ र अनि त्यो तपाईँदेखि 4 कोस टाढा भाग्दछ। त्यसले प्रिय बाइबलले अर्को ठाउँ भन्छ, स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो हो, जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसले त्यसलाई किनारमा तानी निकालेर बसेर असल जतिलाई भाँडामा जम्मा गरे र खराब जतिलाई बाहिर फ्याले। परमेश्वर चाहिँ त्यो प्रकारको हुनुहुन्छ। भोलि पर्सि दोस्रो आगमनभन्दा अगाडि है। ख्रीष्ट येशूको दोस्रो आगमन पछाडि प्रियहरू, ख्रीष्ट येशूको दोस्रो आगमन पछाडि हामी परमेश्वरको राज्यको हकदार हुने समयमा न्यायासनको उपस्थितिमा हुँदा तपाईहरू मेरो यो कुराहरू जाँचिनेछ। हाम्रो हृदयहरू, हाम्रो दिमागहरू जाँचिनेछ। अनि त्यो माछा जस्तो यदि हामी असल बनेका छौँ, परमेश्वरको वचनले भरिएका छौँ, पवित्र आत्माले भरिएका छौँ, पवित्र आत्माको शक्तिद्वारा हामी सुसज्जित भएका छौँ, प्रभुको वचनप्रति इमान्दार भएका छौँ र हामी आज्ञाकारी भएर परमेश्वरको महान आज्ञा सिरोपन गरेका छौँ भने हामीलाई चाहिँ प्रिय त्यो जालबाट निकालेर छानेर एउटा भाँडोमा असल ठाउँमा राखिनेछ, जम्मा गरिनेछ। तर यदि हामी दुष्ट शैतानले भरिएको हृदय, खाली दिमाग, शैतानले भरेको घर जस्तै भएर हामी नराम्रा, झन् हाम्रो पछिल्लो अवस्था दर्दनाक भएका छौँ भने त्यसलाई चाहिँ कहाँ फालिन्छ? बाहिर भने चाहिँ आगोमा, गन्धकमा, नरकमा फालिनेछ। त्यसकारण प्रिय, हामी वचन सुन्ने मात्र नहौँ। याकूबले भन्छ वचन सुनेर आफैलाई धोका नदेऊ, तर परमेश्वरको वचन सुनेर पालन गर्ने हो। हामी चाहिँ प्रिय, हामी यतिखेर वचन सुन्दै गर्दाखेरि हाम्रो हृदयलाई भर्ने प्रयास गरौँ। हामी सुन्ने मात्र होइन, हाम्रो दिमागलाई राम्रो कुराले भरौँ, हाम्रो हृदयलाई राम्रो असल कुराले भरौँ, हाम्रो हृदय र दिमागलाई त्यो क्लिन भएको ठाउँलाई परमेश्वरको शुद्धताले भरौँ, परमेश्वरको पवित्रताले भरौँ, परमेश्वरको आज्ञाकारिताले भरौँ र हामी परमेश्वरको मनपर्दो छोरा भएर परमेश्वरको आराधनाले हाम्रो जीवन पवित्र आत्माले भरिएको जीवन भएर हामी हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गरौँ, ताकि हामी अन्तको दिनमा बाँच्नेछौँ। नत्र भने प्रिय दाजुभाइ दिदीबहिनी हो, आज धेरैले क्रिस्चियन जीवन चाहिँ सजिलो इजी प्रकारले जिउन चाहन्छन्। हल्का चर्च जाने भ्याएको बेला अनि भ्याइयो भने जाने, अनि सजिलो प्रकारले वचन कसैले पढिदिन्छ सुनिदिने, सुनेर आउँदा बिर्सिसक्ने, अनि उसले कुनै पनि रियाक्सन, उसको जीवनमा कुनै पनि कुराहरू तर्जमा गरेको छैन, भण्डार गरेको छैन, उसको दिमागमा भण्डार छैन, हृदयमा कोही कुरा भण्डार छैन, अनि उसको जीवन खाली खाली छ, अनि एकदमै सफा भएको छ, ईश्वरको रगतले धोइएको छ, अनि ईश्वरको रगतले धोइएको जीवन भर्नुपर्ने थियो। परमेश्वरको डर भयो, परमेश्वरको वचन व्यवस्था, परमेश्वरको विधि रीति रिवाजले भर्नु पर्थ्यो। खाली जस्ता त्यो चाहिँ खाली भएको कारणले गर्दा त्यो सधैँ लामो समयमा खाली भएपछि पुरानो शैतान चाहिँ फर्केर आएर उसको जीवनलाई कब्जा गर्छ। अनि त्यो कब्जामा परेको मान्छेको हालत चाहिँ के भएको छ त? धेरै मान्छेहरू ब्याचलर भएको छ। हामीलाई फाबेन भन्छन्, उनीहरूको परिवार डिभोर्स भएको छ, उनीहरूको परिवारमा यति साह्रो दर्द छ, कोही अपाङ्ग भएको छन्, कोही प्रेसरले हानेको छ, कोही सुगर भएको छ, कोही क्यान्सर लागेको छ, कोही मान्छेलाई विभिन्न प्रकारको सतावट भएको छ, खेदो निन्दा भएको छ। अनि क्रिस्चियनहरू आफैले आफैलाई के गर्छन्? प्रभुलाई दोष लगाउँछ। हामी क्रिस्चियन भएर हामीलाई नफाबेर यस्तो भयो भन्छन्। तर प्रिय, म तपाईँहरूलाई बताउँछु, आज हाम्रो गल्ती धेरै भएको कारणले गर्दा, हाम्रो गल्तीको कारणले गर्दा, हाम्रो दिमाग खाली राखेको कारणले गर्दा आज शैतानले हाम्रो खाली दिमागमा राज्य गर्दछ। अनि त्यो राज्य गरेको कारणले गर्दा हामी आज फेरि पनि हाम्रो दशा चाहिँ अघिल्लो दशाभन्दा पछिल्लो दशा दर्दनाक भएको कुरा हामी थाहा गर्दछौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, आजको दिनहरूमा अब अन्तको समयको घडीहरूमा हामी छौँ दाजुभाइ दिदीबहिनी हो। अब केही समय पृथ्वीमा चाहिँ तपाईँले विभिन्न प्रकारको चिन्ह र चमत्कारहरू देख्दै हुनुहुन्छ, हैन? ठुल्ठुलो भूकम्पहरू देख्दै हुनुहुन्छ, विभिन्न ज्वालामुखीहरू देख्दै हुनुहुन्छ, पृथ्वीमा विभिन्न प्रकारका मान्छेहरूको लडाईँ युद्ध, हैन, विभिन्न ठुला ठुला तोपहरू, बारुद र गन्धकहरूको आगो दन्किरहेको कुरा देख्दै हुनुहुन्छ। अनि सबै कुरा चाहिँ अन्तको घडीको सङ्केतहरू आइसकेको छ। अनि त्यो अन्तको घडीको सङ्केत आउँदै गर्दा यतिखेर हामीले चाहिँ परमेश्वरको वचन अनुसार हाम्रो जीवनलाई भर्नको लागि मेहनत, हार्ड मेहनत गर्नुपर्छ। प्रिय, आज धेरैले सजिलो जीवन जिएका छन्, चर्च जाने आउने, उनीहरूले कुनै लगानी गर्नु परेको छैन, उनीहरूले कुनै प्रकारको सङ्कष्ट भोग्नु परेको छैन। तर प्रभुको लागि, जसै तपाईँले देख्नुहुन्छ चेलाहरूले प्रभुको लागि आफ्नो जीवन अर्पण गरे, आफ्नो जीवन भर्नको लागि उनीहरूले यति साह्रो सङ्घर्ष गरे, सुसमाचारको लागि उनीहरूले यति साह्रो सङ्घर्ष गरे, प्रभुको सुसमाचारले उनीहरूले आफ्नो जीवनलाई भरे, है। उनीहरूले चाहिँ परमेश्वरको पवित्र आत्माले आफ्नो जीवनलाई भरे, उनीहरूले परमेश्वरको कामको लागि आफूलाई सङ्घर्षमय जीवन बिताए, उनीहरूले परमेश्वरको राज्यको लागि आफ्नो परिवारहरू त्यागे, उनीहरूले परमेश्वरको राज्यको लागि आफ्नो भोगहरू त्यागे, अनि आफ्नो सबै इज्जत र मानहरू त्यागे। तपाईँले हेर्नुहुन्छ पावलले आफ्नो सारा एजुकेसन त्यागे र परमेश्वरको राज्यको निम्ति आफ्नो हृदयलाई परमेश्वरको वचनले, परमेश्वरको आज्ञाकारिताले, परमेश्वरको व्यवस्थाले भरे र उनी संसारभरि गएर प्रभुको राज्य निर्माण गरे र ऊ आखिर अन्तमा आफ्नो जीवन पनि समर्पण गरे कि ऊ बलिदान भए। थोमा त्यस्तै भए, याकूब र यूहन्ना त्यस्तै भए। तपाईँले देख्नुहुन्छ प्रिय, हामी साँच्चै नै जबकि हामी परमेश्वरको राज्यको निम्ति लगानीको निम्ति चाहिँ हामी परिपक्व हुनको लागि, हाम्रो आत्मिक जीवन भर्नको लागि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ र हामी हाम्रो दिमागलाई खाली राख्नु हुँदैन, हाम्रो हृदयलाई खाली राख्नु हुँदैन। जब हामी हाम्रो हृदयलाई, हाम्रो दिमागलाई खाली राख्छौँ, प्रिय, शैतान चाहिँ धेरैवटा शैतानहरू जम्मा भएर दुष्ट अन्धकारको शक्तिले फेरि हाम्रो जीवन अधीन गर्छ र राज्य गर्छ भने हाम्रो दशा नराम्रो हुन्छ र हामी एकदमै नरकको भागीदार बन्छौँ र हाम्रो जीवनमा ठुलो एउटा सङ्कष्ट आइपर्छ र त्यो कष्टदायक जीवनले चाहिँ हामी परमेश्वरको उपस्थितिमा पुग्न सक्दैनौँ। त्यसैले आजको वचनद्वारा हामी यो कुरा सिक्छौँ कि हामी परमेश्वरको राज्यमा आइसकेर खाली दिमाग, खाली हृदय बोकेर नहिँडौँ प्रिय, तर हामी परमेश्वरको वचनले, उहाँको व्यवस्था र आज्ञाकारिताले हरेक दिन हाम्रो जीवनलाई भरिभराउ भएर प्रभुको राज्यमा हामी निर्माण हुँदै जान सकौँ र ख्रिस्टको आगमनको बेला हामी ख्रिस्टसँगै उहाँको दाहिने हाततर्फ स्वर्गमा यीशुसँग राज गर्न पाउनेछौँ। आमेन। प्रभुले हामी सबैलाई आजको वचनद्वारा आशिष दिनुभएको होस्। जय मसीह।